अब यो आकाश खस्यो भने के हुन्छ म भन्न सक्दिनँ र म एउटा पार्टीको कार्यकर्ता र धेरै फारसाइटनेससम्म सोचेर कुरा गर्ने भएको हुनाले मैले हाइपोथेटिकल कुरा पनि गर्न मिल्दैन। तथापि तपाईँको प्रश्नको उत्तरमा हामीले के हो भने मैले एउटा प्रश्न फेरि म यसबाट पनि प्रतिप्रश्न गर्न चाहन्छु। टिकट लिने या समूहभित्रबाट निर्देशन गरेर त्यसलाई कार्यकर्तालाई अठ्याउने कुरा राम्रो हो कि कार्यकर्ताको मन जितेर निर्वाचन जित्ने कुरा सफल हो? कार्यकर्ताको लेभलमा रहेका मानिसहरूलाई केन्द्रीय नेतृत्वबाट निर्देशित गर्न सकिन्छ, तर मतदाताको हात समाएर मत हाल्न सकिन्न। तसर्थ यो रिजल्ट भोलि नेगेटिभ आयो भने त्यसपछिको हाम्रो सोच, हाम्रो दृष्टिकोण, हाम्रो गठबन्धन कहाँ पुग्ने हो त्यसबारे म नेताहरूले पुनर्विचार गर्न पनि म विशेष आग्रह गर्न चाहन्छु। हाम्रो चितवनसँग विशेष गरी नेपाली कङ्ग्रेससँग हाम्रो अहिले दुईवटा सम्बन्ध जोडिएको छ। एउटा सम्बन्ध हामी नेपाली कङ्ग्रेसमा आबद्ध छौँ र हाम्रो केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवा हुनुहुन्छ, जो गठबन्धनको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँसँग एउटा सम्बन्ध जोडिएको छ। सँगसँगै गठबन्धनको अर्को एउटा बलियो पार्टनरको रूपमा माओवादी केन्द्रका आदरणीय पुष्पकमल दाहाल आउनुभएको छ र उहाँ हाम्रो चितवन जिल्लाकै माननीय सांसद हुनुहुन्छ। त्यसले गर्दा उहाँले यो गठबन्धनलाई जीवित राख्नका लागि सँगसँगै उहाँको एउटा कार्यक्षेत्र पनि चितवन भएको कारणले गर्दा चितवनभित्र रहेका राजनीतिक पार्टीहरूका बीचमा उहाँ माओवादी केन्द्रको नेता भए पनि उहाँले सँगसँगै नेपाली कङ्ग्रेसलाई पनि बराबर माया ममता गर्नुपर्दछ भन्ने मेरो दृष्टिकोण रहेको छ। यही दृष्टिकोणको धरातलमा रहेर म आदरणीय नेताहरूसँग आग्रह गर्न चाहन्छु, गठबन्धनको मूल्य र मान्यता के हो? मैले बुझेअनुसार यसको सैद्धान्तिक या व्यवहारिक पक्ष भनेको आलो पालो हो। 74मा हामीले सहयोग गऱ्यौँ, 79मा तपाईँले सहयोग गर्नुहोस्। 74मा सहयोग गरिसके पछाडिको परिस्थिति नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूको बिचमा विशेष गरी माओवादी केन्द्रको हाम्रो फरक ढङ्गबाट कार्यकर्ताको बिचमा धमिलो मन भएको छ। यो धमिलो मनलाई सङ्ल्याउनका निमित्तमा आदरणीय केन्द्रीय माओवादी केन्द्रका नेता पुष्पकमल दाहाललाई फराकिलो छाती गरेर परिवारभन्दा बाहिर आएर चितवन जिल्लामा विद्यमान रहेका, त्यसमाथि पनि गठबन्धनभित्र जोडिएका माओवादी केन्द्र लगायतको नेपाली कङ्ग्रेस पनि मैले एउटा लेभलबाट संरक्षण गर्नुपर्ने पार्टी हुन् र यिनीहरूलाई मैले संरक्षण गरेँ भने मात्रै यो गठबन्धन पनि बलियो बन्छ र एउटा हामीहरूले जुन सोचको आधारमा पछिल्लो समय गरिएको लोकतान्त्रिक गठबन्धन र यो नेपालको संविधान 2072लाई संरक्षण गर्ने जुन एउटा परिस्थिति बनेको छ त्यो लेभलबाट अगाडि बढ्नका लागि पनि उहाँले एकपटक फराकिलो छाती बनाएर चितवनको कङ्ग्रेसको हिजोको परिस्थिति र चितवनका कङ्ग्रेसका कार्यकर्ताहरूले माओवादी केन्द्रप्रति हेर्ने धमिलो मनलाई यो पटकको स्थानीय निर्वाचनको प्रमुख पदमा नेपाली कङ्ग्रेसलाई सहयोग गरेर अन्य पदमा आवश्यक तालमेल गरी सामूहिक रूपमा निर्वाचनमा जाने वातावरण बनाइदिनु भयो भने त्यसपछिका अघिल्ला बाटाहरू अझ सहज हुनेछन्। हामीले जे सोचको आधारमा हामी लोकतान्त्रिक गठबन्धन बनाएका छौँ, जे सोचको आधारमा हामीले अहिले पछिल्लो समय एउटा नयाँ मोडलबाट हामीहरूले यो संस्थागत रूपमा विकास गर्ने प्रयत्न गरिरहेका छौँ, जे सोचको आधारमा हिजो नेकपा माओवादीबाट या नेकपा एमालेबाट नेकपा बनेको पार्टी 3.5 वर्षको बिचमा केपी ओलीले ल्याएको निरङ्कुशतावादको कारणले गर्दा यो बिस्तारै परास्त गरेर नयाँ ढङ्गबाट गएको छ। त्यसलाई कमजोर बनाउनका निमित्त यो परिस्थितिका बिचमा आउनका लागि म मेरो केन्द्रीय सभापतिसँग आग्रह गर्ने कुरा मेरो पारिवारिक कुरा हो। मैले सविनयका साथ आग्रह गरेको छु र उहाँबाट जे निर्णय हुन्छ कार्यकर्ताको भावनाका विचार मैले राखेको छु, त्यो निर्णय उहाँले गर्नुहुन्छ भन्ने कुरामा म 100% विश्वस्त छु। सँगसँगै गठबन्धनका अर्का नेता आदरणीय पुष्पकमल दाहालप्रति पनि उच्च सम्मान गर्दै फराकिलो छाती राखेर यो पटक नेपाली कङ्ग्रेसलाई प्रमुख पदमा सहयोग गरेर आवश्यक तालमेलका साथ अगाडि बढौँ। नेपाली कङ्ग्रेसका कार्यकर्ता र तपाईँहरूको पार्टी या तपाईँको बिचमा धमिलिएको मन सङ्लिनेछ र हाम्रो यात्रा अझ सरल र सफा भएर अगाडि बढ्नेछ। यही कुरा म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट सविनयका साथ आग्रह गर्न चाहन्छु। म धेरै पछाडि जान चाहन्न। 2048 सालको परिवर्तनमा नेपाली कङ्ग्रेस त्यति उत्साहजनक अवस्था रहेन। 2051 सालमा चितवनबाट 4 क्षेत्रमध्ये 2 क्षेत्र निर्वाचन हामीले जित्यौँ। 2049 सालको स्थानीय निर्वाचनबाट पनि नेपाली कङ्ग्रेसले 2/3 स्थान हासिल गर्यो र नेपाली कङ्ग्रेसबाट जिल्ला विकासको सभापति भएर आदरणीय नेपाली कङ्ग्रेसका नेता कृष्णलाल सापकोटा जीविसा महासङ्घको राष्ट्रिय अध्यक्ष समेत बन्नुभयो। 56को निर्वाचनमा आदरणीय वर्तमान केन्द्रीय सदस्य टेकप्रसाद गुरुङ पार्टी सभापति हुनुहुन्थ्यो। तत्कालीन अवस्थामा म नेपाल तरुण दल चितवनको सचिव थिएँ। 56 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसले त्यस ठाउँमा चारै क्षेत्र चुनाव जित्यो। पछिल्लो समय माओवादीको द्वन्द्वको कारणले गर्दा एउटा विशेष परिस्थिति निर्माण भयो र 64को चुनाव हाम्रो लागि त्यति फलदायी रहेन। तर हाम्रो सङ्घर्ष र हामीले त्यहाँको प्रयासलाई यथावत राख्यौँ, जसको फलस्वरूप 2070को संविधान सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसका तत्कालीन केन्द्रीय सभापति आदरणीय सुशील कोइरालालाई हामीले आफैले माग गरेर सबैभन्दा सुरक्षित क्षेत्र भनेर हामीले त्यहाँ लगेर निर्वाचन जिताएर मुलुकको प्रधानमन्त्री बनायौँ। त्यही क्षेत्रमा 2074 सालमा विविध परिस्थितिको कारणले गर्दा हामी एउटा यस्तो परिस्थितिका बीचमा पऱ्यौँ जसको फलस्वरूप हामीले माओवादी केन्द्रलाई महानगरको प्रमुखमा सहयोग गर्नुपर्ने अवस्था निर्माण भयो र सँगसँगै त्यसको 6 महिनापछि भएको सङ्घीय निर्वाचनमा लोकतान्त्रिक गठबन्धनको नाममा हामीले राप्रपा आदरणीय विक्रम पाण्डेलाई सहयोग गर्नुपर्ने परिस्थिति बन्यो। त्यसले कार्यकर्ताको बीचमा एउटा अत्यन्तै निराशाजनक अवस्था छाएको छ र यो 5 वर्ष बित्दै गर्दाखेरिमा जुन परिस्थिति निर्माण भयो त्यो परिस्थितिलाई हामीले तल्लो तहका कार्यकर्ताहरूलाई आत्मसात गरेर हेर्दै गर्दा त्यसले एउटा नयाँ तरङ्ग प्रदान गरेको छ। र आज म चितवनको सभापति भएको करिब 1 महिना भएको छ र 1 महिनाको बीचमा मैले कार्यकर्ताका बीचमा जुन आवाज, जुन दृष्टिकोण, जुन विचार, जुन उनीहरूको अथक हिजोको प्रयास र आजको उनको आँखामा मैले जुन चेहरामा जे कुरा मेरो आँखाभित्र पसिरहेको छ त्यसले गर्दा नेपाली कांग्रेस चितवनले तिनै कार्यकर्ताहरूको भविष्यप्रति सुनिश्चित गर्नका लागि र नेपाली कांग्रेसलाई जीवन्त दिनका लागि र त्यहाँको नेपाली कांग्रेसको सङ्गठनलाई भोलिका दिनमा पनि जीवित राख्नका लागि नेपाली कांग्रेस चितवनले एउटा निर्णय गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था रह्यो। त्यो निर्णयलाई पनि हामीहरूले जब नेपाली कांग्रेसको केन्द्रीय समितिबाट परिपत्र गरियो र स्थानीय तहमा आवश्यकता र औचित्यको आधारमा अन्य गठबन्धनका दलहरूसँग तालमेल गरेर निर्वाचनमा जाने भन्ने कुरासँग नेपाली कांग्रेसको केन्द्रीय समितिले परिपत्र गर्यो। त्यही परिपत्रलाई टेकेर नेपाली कांग्रेस चितवनले विविध सेक्टरहरूसँग सरसल्लाह र राय लिएर गएको 20 गते हामी एउटा निर्णयमा पुग्यौँ, जुन निर्णयबाट हामी एउटा यो आसन्न निर्वाचनमा हामी गठबन्धनका दलहरूको बीचको तालमेललाई नेपाली कांग्रेसको केन्द्रीय समितिले गरेको निर्णयअनुसार हामी आत्मसात गर्छौँ। तर चितवनको हकमा यसपटक अब हाम्रो पालो महानगरको प्रमुखमा नेपाली कांग्रेसको उम्मेदवार कायम गरिदिनका लागि नेपाली कांग्रेसको केन्द्रीय समिति आदरणीय शेरबहादुर देउवा र पदाधिकारी र वरिष्ठ नेताहरूलाई हामीले त्यसमा विशेष आग्रह गर्ने गरी एउटा निर्णय लियौँ। त्यही निर्णय लिएर आज हामी काठमाडौँ आएका छौँ र काठमाडौँका विभिन्न नेताहरूलाई हामीले भेट्यौँ, हाम्रा कुराहरू राख्यौँ। केही आंशिक नेताहरूलाई हामी भोलि भेट्दैछौँ र चितवनको वस्तुस्थितिको बारेमा, त्यहाँको सङ्गठनलाई जीवित राख्नको लागि नेपाली कांग्रेसले यो पटकको महानगरको सभापति नेपाली कांग्रेसको महानगरपालिकाको मेयर नेपाली कांग्रेसको राखेर अन्य दलहरूसँग गठबन्धन र तालमेलका साथ एउटा उत्साहका साथ अगाडि बढ्ने प्रतिबद्धताका साथ चितवन कांग्रेस एक मना एक ढिक्का भएर हामी अगाडि बढिरहेका छौँ।